विश्वासी जीवनमा आत्मिक जीवन के हो? जबसम्म त्यो व्यक्तिले आत्मिक जीवन थाहा पाउँदैन, त्यो व्यक्ति आत्माको यात्रामा हिँड्न सक्दैन। परमेश्वरको वचनले भन्दछ, विश्वासीहरूलाई जब विश्वासको एउटा बाटो अलग छ, तर पवित्र आत्मासँग जिउनु अलग छ। तपाईँ र म पवित्र आत्मासँग जिउनुको लागि चाहिँ हामीले आत्माको संसारभित्र छिर्नु जरुरी छ। फिजिकली जे हामी देख्छौँ, जे हामी हेर्छौँ, जे हामी सुन्छौँ, जे हामी खान्छौँ, जे हामी छुन्छौँ, जे टेस्ट गर्छौँ, त्योभन्दा अलग कुरा चाहिँ त्यो सेन्स हामीले गर्न सक्नुपर्छ। त्यो चाहिँ आत्माको कुरा हो। हामी चर्च आउँछौँ, हामी वचन सुन्छौँ, यदि हामी त्यो आत्माको क्षेत्रभित्र छिरेन भने हाम्रो वास्तविक, हाम्रो संसार, हाम्रो स्वर्गको त्यो सम्पत्तिहरू हामी बुझ्न सक्दैनौँ। यदि तपाईँ र मेरो विश्वासी जीवनको आँखा खोलेन भने हामीले परमेश्वरको राज्यलाई हामी महसुस गर्न सक्दैनौँ, हामी उहाँको राज्यलाई हामी देख्न पनि सक्दैनौँ र विश्वास पनि गर्न सक्दैनौँ। विश्वास मात्र भएर पुग्दैन, त्यो विश्वासद्वारा हामी परमेश्वरको आत्माको संसारभित्र हामी छिर्न आवश्यकता छ। पावल प्रेरितले यो कुरा लेखिएको छ एफिसी 1:18मा, म यसरी प्रार्थना गर्दछु कि तिमीहरूको आत्माको आँखा उज्यालो होस्, तिमीहरूको आत्माको आँखा खुलोस्। किन पावलले एफिसीको मण्डलीलाई यो आत्माको आँखा खुलोस् भन्नुभयो? उनीहरू आत्माको यस्तो डिपर कुरा पावलले एफिसीको मण्डलीलाई भनेको छ, ताकि उनीहरू यो आत्माको रियामभित्र छिर्न सक्ने उनीहरू त्यो लेभलमा आइसकेको थियो। अनि पावलले उनीहरूलाई चाहिँ यो चिठी, यो पत्रमा चाहिँ तिमीहरू आत्माको आँखा खुलोस्, अझ उज्यालो होस्, ताकि तिमीहरू कुन चाहिँ आशाको निम्ति बोलाइएको छ सो तिमीहरूले जान्न सक, खुट्टाउन सक, त्यो पत्ता लगाउन सक। हाम्रो बोलावट के हो, हामी कुन आशाको निम्ति बोलाइएको छ, त्यो भित्र छिर्नको लागि हाम्रो आत्माको आँखा खोल्नुपर्छ। यदि कुनै पनि घरमा तपाईँ छिर्न चाहनुहुन्छ भने त्यो घरको ढोका खोलिएको छैन भने तपाईँ छिर्न सक्नुहुन्न। त्यस्तै परमेश्वरको राज्यभित्र छिर्न चाहिँ हाम्रो आत्माको आँखा खोलिनुपर्छ। निकोदेमस व्यक्ति यस्तो ट्यालेन्ट व्यक्ति, एकदमै अनुभवी व्यक्ति थियो र पनि प्रभु येशूले त्यो निकोदेमसलाई यो कुरा भन्यो कि तिमी नयाँ गरी जन्मेनौ भने परमेश्वरको राज्य देख्न सक्दैन। त्यो कुन चाहिँ लेभलको कुरा थियो भन्दाखेरि उसको माइन्ड, उसको विचार सबै यदि नयाँ भएन भने ऊ परमेश्वरको राज्यभित्र पस्न सक्दैन थियो। अनि आज परमेश्वरले त्यो कुरा तपाईँ र मेरो लागि पनि राखिदिनु भएको छ। सेम त्यही बाटो परमेश्वरले राखिदिनु भएको छ। यदि तपाईँ र मेरो आत्माको आँखा खुलेन भने हामीले त्यो बाटो देख्न सक्दैनौँ। त्यो घरको दैलो खोल्नु चाहिँ हाम्रो आत्माको सेन्स, हाम्रो विचारहरू, हाम्रो सोच विचारहरू खोलिनु। सेम यही कुरा चाहिँ यहाँनिर लागू भएको छ। दाउदले पनि भन्दछ भजनसंग्रह 119:18मा, मेरा आँखा खोलिदिनुहोस्, म तपाईँको व्यवस्थाका उदेकका कुराहरू देख्न सकूँ। हे परमेश्वर, तपाईँले मेरो आँखा खोलिदिनुहोस् ताकि तपाईँको वचनभित्र भएको, तपाईँको वचनले भन्न खोजेको उदेक अचम्मको कुराहरू म देख्न सकूँ। तपाईँ र मैले जब परमेश्वरले प्रतिज्ञा गर्नुभएको आत्माको थोकभित्र छिर्नको लागि चाहिँ हाम्रो आँखा खोलिनुपर्छ। नि दाउदले यही कुरा भनेको छ, मेरो आँखा खोलिदिनुहोस्, आत्माको आँखा खोलिदिनुहोस्। जब तपाईँ र मेरो आत्माको आँखा उज्यालो हुन्छ अनि हामी त्यो अर्को डाइमेन्सन, हामी अर्को आयामभित्र हामी छिर्न सक्छौँ। जब तपाईँको आत्माको आँखा खोलिँदैन तब तपाईँ अलौकिक नेसभित्र, अलौकिकको यात्रा तपाईँ गर्न सक्नुहुन्न। आत्माको आँखाले चाहिँ तपाईँले अलौकिक कुराहरू देख्नुहुन्छ, लौकिक कुरा होइन। आत्माको आँखा जब तपाईँको खोलिन्छ, त्यो आत्माको आँखाले चाहिँ तपाईँले सुपरनेचरल कुराहरूलाई थिङ्क गर्न सक्छ। त्यो आत्माको आँखाले चाहिँ तपाईँले मिराकल्स भित्र तपाईँ छिर्न सक्नुहुन्छ, जुन चाहिँ यो पृथ्वीमा छ त्योभन्दा अर्को कुरा चाहिँ सुपरनेचरल कुरा हो। अनि त्यो भित्र छिर्न चाहिँ तपाईँको आत्माको आँखा खोलिएको हुनुपर्छ। जुन चाहिँ तपाईँको आँखाले फिजिकली आइसले भनेको कुरा मान्नुहुन्छ, जुन चाहिँ सुनेको कुरा मान्नुहुन्छ, त्यो कुराभन्दा अलग कुरा चाहिँ आत्माको कुरा हो। यो आँखाले देखेको कुरा विश्वास गरेर होइन, कानले सुनेर विश्वास गरेर होइन, त्यो चाहिँ नदेखे पनि नसुने पनि त्यसलाई विश्वास गरेर त्यो आयामभित्र छिर्नु चाहिँ त्यो चाहिँ आत्माको आँखाले देखाउँछ। इजिकेल अगमवक्ताले बेसीको हाडहरूलाई देख्दै गर्दाखेरि उसको आँखाले चाहिँ बेसीको हाडहरू देखेको थियो, सुक्खा हड्डीहरू देखेको थियो। तर परमेश्वरले त्यहाँनिर हेर्दै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ ठुलो सौन्य दललाई देखेको थियो। जस्तो परमेश्वरले इजिकेलको आँखालाई खोलिदिनु भयो अनि तैँले के देख्दैछस्? सुक्खा हड्डीहरू देखिरहेको थियो। अनि के यो जीवित हुन सक्छ? परमेश्वरले इजिकेललाई प्रश्न गर्दै गर्दा इजिकेल अगमवक्तालाई चाहिँ यो उसले विश्वास गर्न सकेको थिएन। उसले देखेको, उसको दृष्टिकोणबाट हेर्दै गर्दाखेरि त्यहाँनिर सुक्खा हड्डीहरू थियो, तर परमेश्वरको दृष्टिकोणबाट चाहिँ त्यहाँनिर चाहिँ शक्तिशाली ठुलो सौन्य दल खडा भयो। प्रियहरू, तपाईँ र मेरो जब परमेश्वरले हेर्ने दृष्टिकोण खुल्ला हुन्छ, ओपन हुन्छ, अनि त्यो लेभलमा हामी हेर्न सक्छौँ, त्यो क्षेत्रलाई पनि हामी मिराकल देख्न सक्छौँ, आश्चर्य कर्म हामी देख्न सक्छौँ। हो, आज तपाईँ र मैले जस्तो परमेश्वरले सुक्खा हड्डीलाई हेर्नुभयो, त्यस्तै तपाईँ र मैले पनि त्यो हड्डीमा जीवन देख्नुपर्छ। त्यो चाहिँ आत्माको आँखा खुलेको प्रियहरू। जस्तो अब्राहमको श्रीमती हागर, उसले आफ्नो छोरा मरेको हेर्न नचाहेर उसले अलि पर गएर ऊ बसिरहेको हुन्छ। अनि प्रभुले भन्छ, हागार, किनभने तिम्रो छोराको चित्कार एउटा क्रन्दन चाहिँ स्वर्गसम्म पुगेको छ, जाऊ तिमी त्यो छोरालाई गएर फेरि पनि पानी पिलाऊ। त्यहाँ पानी थिएन, त्यस्तो मरुभूमि उजाड स्थानमा पानी थिएन प्रियहरू। जब परमेश्वरले हागरको आँखा खोलिदियो अनि उसले पानीको मुहान भेटायो। हो, जब यहीँनिर छ, जब तपाईँ र मेरो आत्माको आँखा खोलिन्छ, सुपरनेचरल कुराहरू यही भित्रै छ। आज तपाईँले त्यस्तै आँखा खोल्नुको लागि तपाईँ र म विश्वासी भएको हो। यो फिजिकली कुराहरूमा जिउनको लागि होइन, यो देखिएको कुरा सुनेको कुरामा जिउनको लागि होइन। जुन चाहिँ कुरा चाहिँ वास्तविक छ त्यो चाहिँ परमेश्वरले राखिदिनु भएको उद्देश्यभित्र हामी जिउनको लागि परमेश्वरले हामीलाई राख्नु भएको छ। अर्को नेक्स्ट कुरा, जब बालमको गधाको आँखा खोलेको थियो प्रियहरू, तर बालमको गधालाई बालमले 3 चोटिसम्म पिटे, तब स्वर्गदूतले बालमको आँखा खोलिदिनु भयो भने स्वर्गदूतलाई देखे। त्यस्तै जबसम्म बालमको आँखा खोलिएन तबसम्म उसले स्वर्गदूतलाई देख्न सकेन। तपाईँ र मेरो आँखा जब खुल्ला हुन्छ भने चाहिँ, आत्माको आँखा खोलियो भने चाहिँ हामीले स्वर्गदूतहरूलाई हामी देख्न सक्छौँ। यहाँनिर आश्चर्य कर्मलाई हामी देख्न सक्छौँ, परमेश्वरको स्वर्गको अलौकिक कुरालाई हामी देख्न सक्छौँ। अनि हाम्रो वास्तविक भाग हिस्सा चाहिँ अलौकिक कुरा हो। हामी त्यो अलौकिक भित्र छिर्नको लागि हाम्रो आत्माको आँखा खोलिनुपर्छ, आत्माको आँखाको ढोका खोलिनुपर्छ। त्यो चाहिँ परमेश्वरसँग पावलले एफिसीको मण्डलीलाई यसरी प्रार्थना गरेको थियो, म यसरी प्रार्थना गर्छु ताकि तिमीहरूको आत्माको आँखा खोलियोस्। हामी मण्डली चाहिँ सुपरनेचरल थिङमा छिर्नको लागि, सुपरनेचरल कुराभित्र छिर्नको लागि मण्डली परमेश्वरले स्थापित गर्नुभएको छ। आत्मिकी लडाइँ पनि, हाम्रो लडाइँ पनि आत्मिकी छ। हाम्रो सबै ब्याटलहरू युद्ध आत्मिकी छ। त्यो भएर जब हामीले आत्माभित्र छिर्न सक्दैनौँ, त्यो युद्धको रणनीतिहरू हामी बुझ्न सक्दैनौँ।
त्यस कारणले हामी हरेक मण्डलीहरू आजको दिनमा हामी आत्माको बाटो भएर हामी छिर्नु जरुरी छ। आत्माको क्षेत्रबाट हामी छिर्नु जरुरी छ। लुका 9 अध्यायमा जब प्रभुले आफ्नो चेलाहरूलाई जुन चाहिँ पहाडमा लानुभयो अनि त्यहाँनिर प्रभु येशू ख्रीष्टको रूप परिवर्तन भयो। त्यो चाहिँ रूप परिवर्तन भएको चाहिँ एलिया र मोसा आउँदाखेरि जब उनीहरूको रूप परिवर्तन, यीशुको रूप परिवर्तन भयो अनि चेलाहरूले को आँखा खुल्यो। जब चेलाहरूको आँखा खोलिएको थिएन तबसम्म उनीहरूले प्रभु येशूको वास्तविक रूप देखेको थिएन। तपाईँ र मेरो आँखा खोलेन भने त्यो वास्तविक येशू ख्रीष्ट को हुनुहुन्छ भने हामी चिन्नै सक्दैनौँ। तपाईँ र मैले फिजिकली हामी येशूलाई हेरिरहेका हुन्छौँ, तर जब तपाईँ र मेरो आत्माको आँखा खोलिन्छ, ख्रीष्ट येशूलाई हामी जस्तो उहाँ स्वर्गमा हुनुहुन्छ त्यस्तै हामी यस पृथ्वीमा देख्न सक्छौँ। सो चेलाहरूको आँखा खोल्दाखेरि चाहिँ प्रभु येशूलाई उनीहरूले महिमित शरीरमा देखे अनि एलिया अनि मोसालाई पनि उनीहरूले देखे। अनि उनीहरूले फेरि फिजिकली कुरा सोच्दै गर्दाखेरि उनीहरूले त्यहाँनिर चाहिँ वासस्थान बनाउने कुराहरू उनीहरूको माइन्डमा आए। त्यो वासस्थान बनाउने चाहिँ सांसारिक कुराहरू थियो, फिजिकली कुराहरू थियो। फेरि बादलले, एउटा ज्योतिको बादलले छोप्यो अनि त्यो ज्योतिको बादलबाट यस्तो आवाज आयो, यिनी मेरो प्रिय पुत्र हुन्, यिनको आवाज सुन। हाम्रो आवाजहरू चाहिँ अर्कै हुन्छ, हाम्रो विचारहरू अर्कै हुन्छ, तर जब स्वर्गको आवाजहरू चाहिँ स्पिरिचुअली आँखा खोल्दाखेरि तपाईँ र मेरो लागि बनिएको वचन आउँदछ। त्यस्तै आज म तपाईँलाई भन्न चाहन्छु, हामी पत्रुसहरू जस्तो, हामी चेलाहरू जस्तो, हामी के सोच्ने के गर्ने हामीलाई थाहै हुँदैन, मात्र हामी चर्चमा आइरहेको हुन्छ। तर जब परमेश्वरको आत्माको आँखा खोलिन्छ, तपाईँ र मेरो आत्माको आँखा खोलिन्छ, तपाईँ र म चाहिँ सुपर नेचुरल कुराहरू देख्न थाल्छौँ। हामी अचम्म अलौकिक कुराहरूतिर हामी बढ्न थाल्छौँ। हाम्रो आँखा जब खोलिन्छ, जब एकजना व्यक्तिको आँखा खोलिन्छ, त्यो व्यक्ति कुन चाहिँ आशाको निम्ति परमेश्वरले सृष्टि गर्नुभएको त्यो व्यक्तिलाई स्पष्ट थाहा हुन्छ। ऊ आत्माको आँखाबाट जब तपाईँले हेर्नुहोस्, परमेश्वर तपाईँको लागि के प्लान बनाउँदै हुनुहुन्छ, परमेश्वर तपाईँको लागि के योजना बनाउँदै हुनुहुन्छ, त्यो स्पष्ट एकजना आत्माको आँखा खोलेको व्यक्तिले देख्न सक्छ। अनि आज हामी मण्डली, हामी सानो सानो कुरामा खोस्रेर बस्ने, सानो सानो कुरामा मनमुटाव गरी बस्ने समय होइन। अब चाहिँ सिधै आत्माको आँखा खोलेर परमेश्वरलाई हेर्ने, सिधै परमेश्वरको योजनालाई बुझ्ने, परमेश्वरको कलिङमा उभिएर प्रभुको सेवाकाई गर्ने समय आएको छ। आज तपाईँ एकजना परमेश्वरप्रति मन लगाउनुहुन्छ भने तपाईँ पछाडि हजारौँ व्यक्तिहरू बाँच्न सफल हुन्छ। जस्तो एफिसीको मण्डलीको आँखा खोलेर परमेश्वरलाई देख्न सके, जस्तो चेलाहरूको आँखा खोलेर परमेश्वरलाई देख्न सके, जस्तो हागरको फिजिकली I open भएर परमेश्वरको इनारलाई देख्न सके, जस्तो बालामको आत्माको आँखा खोलेर उसले एन्जललाई देख्न सके, यो चाहिँ बिब्लिकली यो चाहिँ हुन सक्छ प्रियहरू। अनि यो चाहिँ तपाईँले जब मन लगाउनुहुन्छ, तपाईँको आत्माको आँखा उज्यालो हुन्छ। आज म तपाईँलाई भन्न चाहन्छु, आजसम्म तपाईँको आत्माको आँखा खोलेको छैन, कैयौँ वर्ष भयो, तर तपाईँले यो प्रार्थना गर्नुहोस्, प्रभु मेरो आत्माको आँखा खोलिदिनुहोस्। जस्तो पावल मण्डलीलाई सताउनको लागि दमस्कसमा हिँड्दै थियो, अचानक उसको आत्माको आँखा खुल्यो, फिजिकली आँखा बन्द भयो। यो संसारलाई हाम्रो फिजिकली आँखाले कसरी हेरिरहेका छौँ, त्यो कुरालाई बन्द गर्न दिनु, बन्द गर्नुहोस्, अनि तपाईँको आत्माको आँखा खोलिन्छ। जब पावलको त्यो आँखाबाट पाप्राहरू झरे, उसको लाइफ टाइम उसले आत्माको आँखाले हेर्न सुरु गर्यो। जब तपाईँले फिजिकली आँखाले हेर्न बन्द गर्नुहुन्छ, फिजिकली आँखाले देखेको कुरा विश्वास गर्न बन्द गर्नुहुन्छ, तपाईँको आत्माको आँखा खोलिन थाल्छ। जस्तो पावलको फिजिकली आँखा बन्द भयो अनि आत्माको आँखाले देख्न सुरु गरे, उसले लाइफ टाइम उसको आत्माको आँखाले हेरे अनि उसले परमेश्वरको विषयमा कुराहरू लेख्न सफल भए। त्यस्तै आज तपाईँ पनि तयारी हुनुहुन्छ भने तपाईँले यो संसारको कुराहरू होइन, स्वर्गको कुराहरू लेख्न सुरु गर्नुहुनेछ।